परमेश्वरको जय होला। आज पनि यस भिडियोमा हेर्दै गर्नुभएका सबैजना महानुभाव, अब आफ्नो सबैजना समूहहरूलाई अनि समुदायहरूलाई, हिन्दू समुदायहरूलाई पनि नमस्कार। यस भिडियोमा चाहिँ शीर्षक छ, परमेश्वरले चिनेकाहरूलाई गर्नुपर्ने कर्तव्य चाहिँ, मैले त जान्ने भएर, म धेरै पढाइ लेखाइ भएर भन्न खोजेको होइन। पवित्र आत्माले मलाई दिनुभएको चाहिँ यो एउटा चाहिँ वरदान अनि भन्नुभएको कुरा, आदेश चाहिँ मैले तपाईँहरूलाई पाएको हुनाले तपाईँहरूलाई चाहिँ भन्न गइरहेको छु। यस भिडियोलाई चाहिँ अनि तपाईँले सुरुदेखि अनि सुरुदेखि लिएर तपाईँले हेरिदिनु होला अनि पुरै भिडियो हेरिदिनु होला। अनि फेरि अन्त्यमा म फेरि तपाईँहरूलाई महत्त्वपूर्ण कुरा पनि बोल्न चाहन्छु। तपाईँहरूले नरिसाइकन यो भिडियोलाई चाहिँ आफ्नो लागि भए पनि मेरो लागि होइन, परमेश्वरको निम्ति अनि तपाईँहरूले हेरिदिनु होला अनि तपाईँले आशिष पाउनुहुनेछ। तपाईँले गर्न नसकेको कुराहरू चाहिँ केही छ भने कसैलाई तपाईँले मन चित्त दुखाएर आफ्नो छिमेकीलाई, आफन्तलाई, आफ्नो घर परिवारलाई नराम्रो कुराहरू भनेर, नराम्रो गाली गरेर, नराम्रो भनेर तपाईँले मन चित्त दुखाएर अनि यसमा बोल्दिनँ, यसमा नराम्रो, यसलाई हेर्दिनँ, यसमा म खुसी हुन्न भनेर तपाईँले चाहिँ त्यो कुराहरू गरिरहनु भएको छ नि, त्यो कुराबाट आज चाहिँ तपाईँहरूले आज क्षमादानको आदान प्रदान गर्नुहोस्। तितोपन चाहिँ तपाईँले नराख्नु। तितोपनले चाहिँ तपाईँहरूको आउँदै गरेको आशिष पनि रोक्दो रहेछ। यो मैले कुराहरू मैले मेरो जीवनमा भोगेको कुराहरू हो। यसै कारणले मैले तपाईँलाई बताउन खोजेको यही हो कि तपाईँहरूले आफ्नो घर परिवारलाई लिएर छिमेकीलाई, आफन्त, रिश्तेदारहरूलाई तपाईँले गएर गरेको कुराहरू तितोपनहरू भनेको चाहिँ तितोपन के रहेछ भने कोही माथि, कोही व्यक्तिमाथि राखेको चाहिँ रिस, रिस अनि त्यो मार्नै नसक्ने रिसलाई यसमा म बोल्दिनँ, यसले मलाई यस्तो भन्यो, त्यसले मलाई त्यस्तो भन्यो, यसले मलाई चाहिँ यस्तो भन्यो, हेपेर मलाई कुरा गर्यो, अनि यसले मलाई चाहिँ केही भनेको कुरा पनि पुरा गर्न सकेन, यसमा म बोल्दिनँ भनेर जुन व्यक्तिलाई भन्नुभएको छ, त्यो व्यक्तिलाई तपाईँले गएर उसको अगाडि गएर तपाईँले चाहिँ भनिदिनुहोस्, तपाईँसँग म खुसी छु अथवा तपाईँलाई म भेट्न आएको, यस्तो कुराहरू भनेर अनि केही उपहारहरू लिएर उहाँको छेउमा गएर खुसी साथ उहाँलाई चाहिँ बोलाउनुहोस्। यही हो तपाईँलाई आदान प्रदान गर्ने क्षमादान। अनि तितोपन चाहिँ फ्याँक्दिनु भन्ने, उहाँसँग बोल्नु, उहाँसँग मिलाप गर्नु, उहाँलाई भेट्नु, यही नै हो। तितोपनमा चाहिँ राखेर, बोकेर, अनि तितोपन बोकेर चाहिँ हामीले जीवनमा चाहिँ कुनै कुरा पनि सफलता पाउन सक्दैनौँ। तितोपन भनेकै यो आकाश अर्को व्यक्तिसँग राख्ने रिस अनि झगडा अनि यस्तो कुराहरू चाहिँ भइरहेको कारणले गर्दा आज कतिपय विश्वासीहरू विश्वासी भएर पनि, परमेश्वरलाई चिनेर पनि नचिने जस्तो उसँग नबोल्ने, उहाँ सबैजना मानिसको, सबै व्यक्तिको लागि, धर्मी अनि धनी अनि गरिब अनि पढेका नपढेका सबै मानिसलाई उहाँले चाहिँ निष्पक्ष साथ उहाँले चाहिँ न्याय गरेर उहाँले चाहिँ पापदेखि बचाउनु भयो। आफ्नो एउटा पुत्र पनि बाँकी नराखिकन सुम्पिदिनु भयो हाम्रो निम्ति। आज हामी मर्नको सट्टामा येशू ख्रीष्ट मरिदिनु भयो। येशू ख्रीष्ट मरिदिनु भयो संसारमा आएर। हामी मर्नु पर्ने थियो, हामीले गरेको पाप हो, तपाईँहरूले गरेको पाप, तपाईँहरूले बोलेका कुरा, तपाईँले सोचेका नराम्रा कुराहरू, अनि तपाईँले चाहिँ गर्नुभएको गाली सरापहरू, अनि सबै कुरा चाहिँ उहाँले चाहिँ एउटै परमेश्वरको पुत्र येशू ख्रीष्टले चाहिँ त्यो चाहिँ पाप चाहिँ सबैको लिएर चाहिँ उहाँ चाहिँ मारिन तयार हुनुभयो। आज तपाईँहरू एउटा सानो कुराहरू पनि सहन सक्नुहुन्न। उसले गरेको कुरा भन्यो भने तपाईँ अर्को धेरै कुरा भन्नुहुन्छ। अनि त्यसपछि तपाईँहरू चाहिँ सानो कुरा पनि सहन सक्नुहुन्न। एकचोटि हान्नु भने तपाईँ 10 चोटि हान्नुहुन्छ। त्यो बदला लिने काम अनि अर्कोमाथि रिस राख्ने काम चाहिँ परमेश्वरको आशिष रोक्नको लागि यस महत्त्वपूर्ण कुरा यही हो कि परमेश्वरको आशिषदेखि यसले टाढा गराउँछ। परमेश्वरको आशिष आउँदै गर्दा यो कुराहरू हाम्रो हृदयमा पापहरू भरिरहेको कारणले गर्दा हामी त रित्तो हुन पर्यो। परमेश्वरलाई बास गर्नलाई यो मन्दिर, यो हाम्रो शरीर, यो हाम्रो चाहिँ बोली अनि उहाँको नम्रतामा बोल्नुपर्ने हुन्छ, सुसुविधा भएर बोल्नुपर्ने हुन्छ। आज हामी जताभावी बोल्ने, जताभावी खाने सुहाउँदो मानिस होइन। हामी चाहिँ परमेश्वरको चाहिँ एउटा छोराछोरी कहलिएको मानिसले आज जताभावी बोल्ने, जताभावी खाने यो कुराहरू सुहाउँदैन। अरू मानिस जस्तो भएर चाहिँ एउटै पारामा चाहिँ हामी बोलिदिने, लथालिङ्ग जीवन जिउने आज हामीलाई तपाईँ परमेश्वरका छोरा अनि छोरीलाई यो कुरा सुहाउँदैन। तपाईँहरू चाहिँ आज होसियारी भएर परमेश्वरको वचनतिर हेरेर अनि त्यो चाहिँ गल्ती हामीले गरिरहेको चाहिँ सबै येशूलाई दिनुहोस्। अनि तपाईँ चाहिँ त्यो चाहिँ रित्तो भइदिनुहोस्। तिम्रा सबै चिन्ता फिक्री ममा राख भन्नुभएको छ वचनमा चाहिँ। यो मैले भनेको होइन, परमेश्वरको वचन हो अनि बाइबलले भन्छ, यो मैले भनेको होइन। अनि परमेश्वरले चाहिँ तिम्रा सबै चिन्ता फिक्री ममा राख भन्नुभएको छ। भन्नुभयो परमेश्वरको कुरा तपाईँले सही सही बुझ्नुहुन्छ। तिम्रा सबै चिन्ता फिक्री ममा राख भनेको चाहिँ हाम्रो सबै चिन्ता फिक्री उहाँमा राखेपछि हामी हलुङ्गो जस्तो महसुस हुन्छ। हामीले आफै बोकेर आफै हामी चिन्तामा राखेर चाहिँ त्यसले चाहिँ कुनै पनि फल फलाउँदैन। अनि हामीले चाहिँ हामीले नराम्रो मनमा सबै फ्याँकेर सबै कुराहरू हटाएर हाम्रा तितो पान भएका बोकेर हामी हिँड्ने व्यक्ति होइन। आज हामी तितो पान बोकेरै जीवन बिताउने होइन। तितो पान बोकेरै हामी आज चाहिँ यो जीवनलाई चाहिँ हामी अगाडि बढाउन सकिन्न। यो तितो पान चाहिँ फ्याँकेर हामी केही राख्नको लागि केही बाटो खाली हुनुपर्छ। केही राख्नको लागि हाम्रो जीवन पनि परमेश्वरको वचन र सुशोभित भएको जीवन बनाउनलाई हामी रित्तो हुनुपर्छ। हाम्रा भएका हृदयमा भएका नराम्रा कुराहरू, खराबी कुराहरू, झुट कुरा।
सक्नुहुन्छ।